नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1945 जनामा कोभिड-19 पुष्टि, थप 5364 जना निको भएर घर फर्किए। गण्डकी प्रदेशमा मात्रै कोभिडबाट थप 8 जनाको मृत्यु। प्रत्येक स्थानीय तहमा 5 देखि 15 शैयाको अस्पताल निर्माणका लागि आवश्यक परे जग्गा लिजमा दिने सरकारको निर्णय। व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 मन्त्रिपरिषदबाट स्वीकृति। प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठीका दिन मनाइने शुद्धता, सद्भाव र आस्थाको महापर्व छठ आज अस्ताउन लागेको सूर्यलाई अर्घ दिई पूजापाठ गरी सम्पन्न। अमेरिकी राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्पलाई फेरि अर्को झट्का। जर्जिया राज्यको चुनावमा गरिएको पुनः मतगणनामा जो बाइडेनले डोनाल्ड ट्रम्पलाई हराएको पुष्टि। र यूईएफए नेसन्स लिगको समूह चरणको अन्तिम खेल समापन भएसँगै अन्तिम चरणमा पुग्ने टोलीको छिनोफानो। इटालीसँगै उपाधिका लागि फ्रान्स, स्पेन र बेल्जियमले प्रतिस्पर्धा गर्ने। समाचारको सुरुमा गण्डकी प्रदेशमा देखिएको कोभिड-19 को प्रसंग। गण्डकी प्रदेशमा कोभिड-19बाट थप 8 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 6 जना र तनहुँका 2 जना गरी पोखरामा उपचारत 8 संक्रमित पुरुषको कोभिड-19बाट मृत्यु भएको हो। कार्तिक 29 गते कोभिड-19 संक्रमण पुष्टि भई गण्डकी मेडिकल कलेज पोखरामा उपचारत पोखरा 27 का 71 वर्षीय पुरुषको शुक्रबार बिहान 41 बजे, कार्तिक 23 गते भर्ना भएका पोखरा 8 का 54 वर्षीय पुरुषको शुक्रबार बिहान 3:50 बजे र मंसिर 3 गते कोभिड-19 संक्रमण पुष्टि भई उपचारत तनहुँ म्याग्दे गाउँपालिकाका 51 वर्षीय पुरुषको शुक्रबार बिहान 9:30 बजे उपचारकै क्रममा निधन भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। त्यसैगरी कार्तिक 28 गते संक्रमण पुष्टि भई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रमा उपचारत तनहुँ भीमा 5 का 66 वर्षीय पुरुषको शुक्रबार दिउँसो 2:20 बजे बिहिबार भर्ना भई उपचारत पोखरा 9 का 68 वर्षीय पुरुषको बिहिबार राति 11 बजे तथा पोखरा 21 का 75 वर्षीय पुरुषको बिहिबार राति 11:20 बजे मृत्यु भएको प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको हो। निर्देशक डाक्टर आचार्यका अनुसार शुक्रबार बिहान भर्ना भएका पोखरा 17 का 29 वर्षीय पुरुषको शुक्रबार मध्याह्न 12:30 बजे र शुक्रबार नै भर्ना भई उपचारत पोखरा 13 का 55 वर्षीय पुरुषको बिहान 4:15 बजे उपचारकै क्रममा निधन भएको छ। यससँगै गण्डकी प्रदेशमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 139 पुगेको छ। पोखरामा 99 सहित गण्डकी प्रदेशमा शुक्रबार थप 139 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 99 र रूपा गाउँपालिकाका 1 गरी कास्कीमा 100 सहित तनहुँका 13 जना, स्याङ्जाका 4 जना, पर्वतका 4 जना, लमजुङका 8 जना, गोर्खाका 4 जना तथा नवलपुरका 6 जनामा कोभिड-19 देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 4 पुरुष तथा 3 महिला, 2 का 5 पुरुष, 3 का 1 महिला, 4 का 1 पुरुष तथा 2 महिला, यस्तै वडा नम्बर 5 का 4 पुरुष तथा 5 महिला, 6 का 4 पुरुष तथा 2 महिला, 7 का 4 पुरुष तथा 1 महिला, 8 का 6 पुरुष, 9 का 3 पुरुष तथा 2 महिला, यस्तै वडा नम्बर 10 का 6 पुरुष तथा 1 महिला, 12 का 1 पुरुष तथा 1 महिला, 13 का 1 पुरुष तथा 2 महिला, यस्तै वडा नम्बर 14 का 3 पुरुष तथा 2 महिला, 16 की 1 महिला, 17 का 7 पुरुष तथा 3 महिला, 18 का 1 पुरुष, 19 का 2 महिला, 20 का 1 पुरुष, 25 का 3 पुरुष तथा 1 महिला, 29 का 2 महिला, 30का 1 पुरुष तथा 1 महिला, 32का 1 महिला, गण्डकी मेडिकल कलेजमा उपचारत 6 पुरुष तथा 6 महिला र रूपा गाउँपालिकाका 1 पुरुष रहेका छन्। त्यस्तै तनहुँ म्याग्दीका 1 पुरुष तथा 1 महिला, तनहुँ ब्यासका 7 पुरुष तथा 3 महिला, शुक्ल गण्डकीका 1 महिला, पर्वत कुस्माका 1 पुरुष, प्यौका 2 पुरुष तथा 1 महिला, स्याङ्जा बिरुवाका 2 पुरुष, भिरकोट 1 की 1 महिला, पुतली बजारकी 1 महिला, लमजुङ मर्स्याङदीका 2 पुरुष तथा 1 महिला, बेसी सहरका 4 पुरुष तथा 1 महिला, गोर्खा जिल्ला गोर्खा नगरपालिकाका 3 पुरुष, बारपाक सुलीकोटका 1 पुरुष, नवलपुर देउचुलीका 1 पुरुष, गैंडाकोटका 3 पुरुष र काबसुतीका 2 पुरुषमा कोभिड-19 संक्रमण पुष्टि भएको गण्डकी स्वास्थ्य निर्देशक डाक्टर शर्माले जानकारी दिनुभएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 10,827 पुगेको छ। पछिल्लो 24 घण्टामा 136 जना निको भएसँगै प्रदेशमा कोभिड-19 संक्रमण मुक्त हुनेको संख्या 6,074 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1945 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। 10,340 जनाको PCR परीक्षण गर्दा 740 जना महिला र 1205 जना पुरुषमा संक्रमण पुष्टि भएको हो।
कुरा अब भीमभाइ।
नेपालमा हालसम्म 2,16,965 जनामा संक्रमण पुष्टि भइसकेको छ। हाल सक्रिय संक्रमितको संख्या 24,665 रहेको छ। यो कुल संक्रमितको 11.4% हो। पछिल्लो 24 घण्टाको अवधिमा 5,364 जना निको भएका छन्। नेपालमा निको हुने दर 88% रहेको छ। हालसम्म 1,91,200 जना संक्रमण मुक्त भइसकेका छन्। पछिल्लो 24 घण्टामा 22 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोभिड-19बाट मृत्यु हुनेको कुल संख्या 1298 पुगेको छ। हाल देशका 12 जिल्लामा 500 भन्दा बढी संक्रमितहरू उपचारत छन् भने मनाङ जिल्ला संक्रमण मुक्त रहेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 19,014 जना होम आइसोलेसनमा रहेका छन् भने 403 आइसियु र 63 जना भेन्टिलेटरमा रहेका छन्। सरकारले प्रत्येक स्थानीय तहमा निर्माण गर्ने भनेको 5 देखि 15 शैय्याको अस्पताल निर्माणका लागि आवश्यक पर्ने सरकारी जग्गा लिजमा दिने निर्णय गरेको छ। अस्पतालको नाममा जग्गा नभए भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत भवन निर्माणका लागि आवश्यक पर्ने सरकारी जग्गा लिजमा दिने निर्देश सरकारले गरेको हो। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारी जग्गा दर्ता लिज तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 संशोधन गर्दै यस्तो निर्णय भएको बताउनु भएको हो। दफा 12 को उपदफा 3 लाई संशोधन गर्दै स्थानीय तह अन्तर्गत स्थापना हुने 5 देखि 15 शैय्याको आधारभूत अस्पतालका लागि आवश्यक पर्ने जग्गा अस्पतालका नाममा नभएमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले त्यस्ता अस्पतालको भवन निर्माणका लागि आवश्यक पर्ने सरकारी जग्गा उपलब्ध लिजमा उपलब्ध गराउने निर्णय गर्न सक्नेछ भन्ने प्रतिबन्धात्मक वाक्यांश थप गरेको उहाँले बताउनु भएको हो। यसैगरी सरकारले सुक्खा बन्दरगाह कार्यालय सिर्सिया पर्सा विस्तारका लागि खुल्ला बन्दरगाह भन्सार कार्यालय र एकीकृत जाँच चौकी बीचमा रहेका 62 बिघा क्षेत्रफलको जग्गा अधिग्रहण गर्न पनि सरकारले स्वीकृति दिएको छ। यस्तै नेपालको सहरी शासकीय सुधार र पूर्वाधार आयोजनाका लागि विश्व ब्याङ्कले प्रस्ताव गरेको 18 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता रकम स्वीकार गर्ने निर्णय पनि गरेको छ। यस्तै सहलगानी सम्बन्धी कार्यविधि 2077 व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 पनि मन्त्री परिषदले स्वीकृति गरेको उहाँले बताउनुभयो।
धन्यवाद छ महानिर्देशकज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले मन्त्री परिषदको कार्तिक 27 गते र मंसिर 3 गते दुईटा मन्त्री परिषदको निर्णयलाई सार्वजनिक गर्नको निम्ति उपस्थित छु। म सर्वप्रथम त आज हामी नेपालीहरूको चाडहरू बिस्तार बिस्तार बिदा पनि गर्दैछौँ। हाम्रो आज छठ पर्व पनि हो। छठ पर्व 2077 को पनि म हार्दिक शुभकामना व्यक्त गर्दै म अर्थ मन्त्रालयसँग सम्बन्धित प्रस्तावहरू र हाम्रा विभिन्न मन्त्रालयको मुख्य मुख्य निर्णयहरूलाई म यहाँहरूको बीचमा प्रस्तुत गर्नेछु। विशेषतः अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल सहरी शासकीय सुधार तथा पूर्वाधार आयोजनाको लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर, नेपाली करिब 18 अरब बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता रकम स्वीकार गर्ने र त्यसको स्वीकृतिको निर्णय गरेको छ।
यसैगरी लामो समयदेखि गैर कानुनी रूपमा नेपाल बसिरहेका अस्ट्रेलियन नागरिक लेस्ली डेनकेटले बुझाउनुपर्ने विलम्ब शुल्क 12,730 अमेरिकी डलर र जरिवाना बराबरको 50,000 समेत मिना गरी देश निकाला गरिएको छ। यस्तै यमन गणराज्यका नागरिकहरू मोहम्मद इस्मेल अहमद ओबादी र नासिम इस्मेल अहमद ओबादीले बुझाउनुपर्ने भिजा दस्तुर 3,666 अमेरिकी डलर, विलम्ब शुल्क 5,110 अमेरिकी डलर र जरिवाना बापतको 1 लाख समेत मिना गरी दुवैजनालाई देश निकाला गर्ने निर्णय पनि सरकारले गरेको छ। यस्तै नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2077 स्वीकृत भएको छ। सरकारले सुर्खेत विमानस्थलका लागि 30 बिघा र विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पनि स्वीकृति पनि दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी समितिको अध्यक्षमा उद्धव प्रताप तिमिल्सिनालाई नियुक्त गर्ने पनि सरकारले गरेको उहाँले बताउनुभयो।
मन्त्रालयकै प्रस्तावमा व्यावसायिकता निरन्तर कर्जा प्रवाह कार्यविधि 2077 स्वीकृत गरिएको छ। यो व्यावसायिक निरन्तर कर्जा प्रवाह कार्यविधि 2077 चाहिँ हामीले कोभिडसँग सम्बन्धित रहेर कोभिड-19बाट प्रभावित घरेलु तथा साना मझौला उद्यम एवं विभिन्न किसिमका व्यवसायहरूका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी गर्न र व्यवसाय सञ्चालन गर्नको निम्ति र त्यसको निरन्तरताको लागि सहज रूपमा व्यवस्थित र प्रभावकारी ढङ्गले व्यवसायलाई निरन्तरता दिनको निम्ति व्यावसायिक कर्जा उपलब्ध, ऋण उपलब्ध गराउने निर्णय गरेको छ। यो निर्णय तीन भागमा विभाजित छ: अति प्रभावित क्षेत्र, मध्य प्रभावित क्षेत्र र न्यून प्रभावित क्षेत्र। यसमा पनि नेपालको पूर्वाधार।
यस्तै स्वास्थ्य तथा स्वास्थ्य संस्था प्रत्यासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि सरकारले गरेको छ। यसैगरी सरकारले आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेशसहितको सूचना राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि गरेको जानकारी गराएको हो। प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठीका दिन मनाइने शुद्धता, सद्भाव र आस्थाको महापर्व छठ आज श्रद्धा एवं हर्षोल्लासपूर्वक मनाइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व बुधबारदेखि सुरु भएको हो। आराध्य देवको सूर्यको आराधना गरी मनाइने यस पर्वको तेस्रो दिन व्रतालुले आज बेलुकी कुण्ड, पोखरी र तलाउमा उभि दुवै हत्केलाले पिठा र सिन्दुर लगाएर अक्षता फूल हालेर खेतबारीमा भएका पूजा सामग्री र घरमा बनाइएको विशेष पकवान अस्ताउन लागेको सूर्यलाई अर्घ दिएर पूजापाठ गरी सम्पन्न गरेका छन्। सन्तान प्राप्ति, निरोगिता, सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास अनुरूप पारस्परिक आत्मीयता र सद्भावको प्रतीक रूपमा यो पर्व मनाइन्छ। यस पर्वमा धनी, गरिब, उच्च नीचको भेदभावलाई छाडेर सबै वर्ग समुदाय एउटै सांस्कृतिक पृष्ठभूमिमा पूजा अर्चनाका लागि उभिने गरेको पाइन्छ। यस पर्वको अवसरमा चमार जातिले ढोल बजाउने, मालीको फूल, बराइली पानको पात, कुहारको माटोको भाँडा, ढोमले बाँसका सामग्री पुर्याउने गरेका कारण पनि यो पर्वमा श्रम विभाजनको अत्यन्त वैज्ञानिक रूपको दृष्टिकोण पाइन्छ। यस पर्वमा बाँसको सामग्रीमा अर्घ दिएपछि वंशवृद्धि, केरामा भगवानको विष्णुको वास, ठोकुवामा समृद्धि र मौसमी फूल प्रकृतिप्रति कृतज्ञताको घोतक भएको मान्यता पनि पाइन्छ। छठ पर्वको मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष सम्बन्धी तथ्यहरू समेत रहेको छ। वैज्ञानिक ज्योतिष तथा चिकित्सकहरूले पनि सूर्य तत्त्वबाट आफ्नो ज्ञान अभिवृद्धि गरी जनकल्याणका लागि अन्वेषण गरेका छन्। यसैबीच विगतका वर्षहरूमा पोखराको फेवाताल किनार स्थित केदारेश्वर महादेव मन्दिर, नदीपुर स्थित नारायण थान मन्दिर, सेती नदी परिसर तथा विभिन्न रिठोघार त्रिमेडी धाममा सामूहिक छठ पर्व मनाउँदै आएकोमा यस वर्ष कोभिड-19 संक्रमण कारण व्यक्तिगत रूपमा घरमै बसी छठ पर्व मनाइयो।